साहित्यले हाम्रा भौगोलिक सिमाना पार गर्दै नवीन चिन्तन, सहिष्णुता र सांस्कृतिक समन्वयको मार्ग खोल्दछ, जसले विश्वव्यापी भाइचारालाई मजबुत बनाउँछ। यस सम्मेलन अन्तर्गत कला, साहित्य र संस्कृतिका बारेमा गरिने अन्तर्क्रियाबाट यस भूखण्डको महत्ता, गरिमालाई उजागर गर्न थप मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। आज विश्वव्यापीकरणको प्रक्रिया तीव्र बनिरहेको सन्दर्भमा राष्ट्रियता पनि भूगोलको सीमारेखाभित्र मात्र सीमित रहेको छैन। जीविकोपार्जन र फरक भविष्यको खोजीमा मानिसहरू एक मुलुकबाट अर्को मुलुकमा बसाइँ सर्न सक्छन्, तर आफूले अँगालेको भाषा, संस्कृति, संस्कार र विश्वास प्रणाली पनि उनीहरूले आफूसँगै लिएर गएका हुन्छन्। विश्वका जुनसुकै मुलुकमा रहेका नेपाली भाषी समुदायलाई यही साझा संस्कृति, विश्वास र चिन्तन प्रणालीले भावनात्मक एकताको सूत्रमा बाँधिरहेको छ। राष्ट्रियताको यस किसिमको विस्तारित अवधारणालाई अब हामी सबैले आत्मसात गर्नुपर्दछ। तसर्थ हिमवत खण्डभित्रका विभिन्न मुलुकमा बसोबास गर्ने नेपाली भाषी समुदायका बीचमा भावनात्मक एकतालाई सुदृढ बनाउन यस हिमवत खण्ड कला, साहित्य, संस्कृति सम्मेलनले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। हिमवत खण्डका यी साझा चुनौतीहरूको सामना गर्न वातावरणीय संरक्षण, जलस्रोत व्यवस्थापन, हरित ऊर्जा प्रवर्धन तथा स्थानीय समुदायलाई जलवायु अनुकूलन रणनीतिमा सहभागी गराउनु पर्दछ। यसका लागि अन्तर्राष्ट्रिय सहकार्य, अनुसन्धान तथा नवीकरणीय ऊर्जा उपयोगलाई प्राथमिकता दिएर हिमाली पारिस्थितिक प्रणालीको संरक्षण गर्नु आवश्यक छ।
पछिल्लो परिस्थितिको विशेष गरेर अस्ति हामी 11औं बैठक बसिसकेपछि यो 2-3 दिनको विकसित स्थिति र अवस्थाको पनि अलिकति विश्लेषण गरेका छ र सारमा के भन्न सकिन्छ, निष्कर्ष के छ भन्दाखेरि विषय धेरै गम्भीर छ र परिस्थिति एकपछि अर्को जटिल बन्दै गएको छ र जटिल बनाउने कसरतहरू भइराखेका छन् भन्ने यो छ परिस्थितिको बारेमा। दोस्रो, अस्ति हामीले कार्यक्रमको बारेमा केही सोचेका थियौँ र केही भनेका पनि थियौँ। भोलि ती कार्यक्रमलाई भोलि चाहिँ तपाईँको अगाडि बढाउने सोचिएको छ र भोलि बिहान भनौँ 11 बजीबाट यो बुद्धिजीवी र नागरिक समाजसँगको अन्तर्क्रिया, त्यो उहाँहरूसँगको परामर्श कार्यक्रम भोलि बिहान 11 बजीबाट सुरु गर्ने कुरा छ र त्यो 2-2.5 घन्टा जति त्यो चल्छ र त्यो अवधिभित्र हामीले त्यसलाई सम्पन्न गर्छौँ। त्यसपछि दिउँसो 2 बजे 2:30 बजीबाट पत्रकार सम्मेलन चाहिँ आयोजना गरिनेछ र त्यसको व्यवस्थापकीय पक्ष लगायत सबैको बारेमा पनि निर्णय लिएको छ। त्यो कुपन्डोलको हिमालय होटेलमा ती दुवै कार्यक्रमहरू आयोजना गरिनेछन्। त्यसपछि 15 गतेको यो एकदम बृहत विरोध सभा र विरोध प्रदर्शनको कुरा छ। त्यसलाई भव्य बनाउने, हजारौँ जनताको चाहिँ तपाईँको सहभागितालाई सुनिश्चित गर्ने र अहिले जसरी यो प्रतिगामी कदम र हरकतहरू म्याक्सिमम जो बढिराखेका छन् त्यसलाई क्रस गर्ने गरिकन अथवा त्यसलाई असफल गर्ने गरिकन 15 गतेको कार्यक्रमलाई सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ निर्णय गरिएको छ। त्यसको सबै क्यालकुलेसन पनि गरिएको छ। अरू बाहिर अब यो सवाल भनेको त राष्ट्रियताको मुद्दासँग सम्बन्धित पनि भयो, स्वाधीनताको मुद्दासँग सम्बन्धित सवाल पनि भयो, गणतन्त्रको चाहिँ तपाईँको विषय त भइहाल्यो नै। त्यसो भएको हुँदा संसदवादी दलहरूभित्र र संसदीय राजनीतिभन्दा बाहिर भएका राजनीतिक पार्टी र नेताहरूसँग पनि यो बिचमा छलफल नयाँ ढङ्गले गर्ने र राष्ट्रको स्वाधीनता र गणतन्त्रको चाहिँ रक्षाको कुरा अनि समाजवादतिरको यात्रालाई चाहिँ तपाईँको सहज बनाउने र त्यसको पक्षमा वातावरण बनाउनको निम्ति बाहिर राजनीतिक पहल, मुभ, भेटघाट र वार्तालाई पनि छलफललाई पनि बढाउने भन्ने यी तीन चारवटा महत्त्वपूर्ण निर्णयहरू आज गरिएको छ। समग्रमा बैठक शानदार रह्यो र चाहिँ ऐतिहासिक रहेको छ।
यो हामीले नेपाल शिक्षक महासङ्घले यो दोस्रो चरणको कार्यक्रम अन्तर्गत हामी आज तेस्रो दिन, पहिलो दिन नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा गऱ्यौँ, दोस्रो दिन हामीले नेकपा एमालेको केन्द्रीय कार्यालयमा गऱ्यौँ, आज तेस्रो दिन नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा छौँ। खास गरिकन अहिले हामी के का लागि गरिरहेका छौँ भने विगतमा पटक पटक आन्दोलन भएर सहमति भएका छन्, ती सहमतिहरूलाई सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन यही हिउँदे अधिवेशनबाट जारी गर्नुपर्छ भनेर दबाब निर्माण गर्नका लागि हामी आन्दोलनमा छौँ। त शिक्षाप्रतिको उदासीनता, संवेदनहीनता र वास्तवमा देशको सबै विकासको प्रमुख आधार त शिक्षा हो, पूर्वाधारको पनि पूर्वाधार भनिन्छ शिक्षालाई, होइन? तर उहाँहरूको यो प्राथमिकतामा परेकै छैन। शिक्षाको विकासप्रति, विद्यालय शिक्षाको लाई व्यवस्थित गराउनप्रति उहाँहरू संवेदनहीन हुनुहुन्छ, त्यतातिर उहाँको प्राथमिकतामा परेको छैन, त्यही कारण हो। त्यसैले यो दबाब सिर्जना गर्नुपर्ने आवश्यकता आयो। अब हामी बाध्य पार्छौँ उहाँहरूलाई, होइन? अहिले त्यो आवश्यकतै छैन, अब वार्ताको आवश्यकता छैन। हामी यहाँ दबाबको दिन्छौँ, हामी अब एउटा ठुलो आन्दोलनमा जाँदैछौँ। सरकारले, राज्यले उतातिरबाट विद्यालय शिक्षा ऐन जारी गर्दैछ, हामी बाटैबाट फर्किहाल्छौँ। वार्ताको अब आवश्यकतै छैन, यसपालि वार्तै चाहिँदैन। एक सूत्रीय माग छ नि, विगतका सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने हो।